ल है गाइस, अब म चाहिँ काठमाडौँदेखिबाट दोलखा घर फर्किँदैछु आज। ल हेर्नुहोस् भिडियो कस्तो लाग्छ हेर्नुहोला। ल है गाइस, आज चाहिँ हाम्रो एकदमै लामो यात्रा छ र बिहान अब यहाँ 7 बजेदेखिबाट स्टार्ट गरेको, एकैचोटि बेलुका 3-4 नभए पुगिँदैन, त्यही हो। अहिले चाहिँ हामी यो बालकुमारी भन्ने ठाउँमा आइपुग्न लाग्यौँ होइन। र हामी आजको यात्रा कोटेश्वर हुँदै हामी उता जडीबुटी हुँदै जाँदैछौँ। ल है गाइसहरू, हामी चाहिँ अब नजिकै आइसकेको छौँ होइन, धेरै समय पनि लाग्दैन, नजिकै आइसकेको छौँ। ल हेर्दै जानु होला लास्टसम्म के के हुँदो रहेछ। ल है गाइस, हामी चाहिँ यहाँ जाममा पऱ्यौँ होइन। जामबाट अब कति बेला जाम खोल्छ थाहा छैन। ल जाम खोल्यो है गाइस, अब हामी जाम खोलिसकेका छौँ र हिँडिसकेको छ गाडी, फेरि जाममै लाग्यो। ल पुल क्रस भयो है मित्रहरू, हामी पुल क्रस भयो। अब हामी छिट्टै पुग्छ भन्ने आशा गरिरहेको छु। उहाँ कस्तो राम्रो क्या, काठमाडौँको जस्तै यस्तै सरर पिच भएको बाटो भइदियो भए त होइन, गाउँमा जान पनि एकदम सजिलो हुन्थ्यो होइन। कति राम्रो ठाउँ छ है यो, हेर्नु न अब। ल गाइसहरू, अब हामी यहाँबाट लगभग लगभग अब हामी कोटेश्वर पुग्नलाई धेरै टाइम लाग्ला जस्तो मलाई लाग्दैन यहाँबाट। ल गाइस, भिडियो हेर्दै इन्जोय गर्नुहोला। बिहानको समय छ है, एकदमै मौसम पनि क्या सफा क्लियर देखिएको छ होइन। एकदमै एक्सर्साइजै गरौँ गरौँ गर्ने टाइम भइरहेछ क्या। ल गाइस, अब फाइनली हामी नजिक नजिक आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी ठ्याक्कै कोटेश्वर पुग्नै लाग्यौँ होइन। ल गाइस, भिडियो हेर्नुहोला, इन्जोय गर्नुहोला होइन। सबैलाई धेरै धेरै धन्यवाद र यो भिडियो पुरै हेरेर साथीभाइसम्म पनि पुर्याइदिनु होला। लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है हजुर। गाइस, अब म फाइनली लगाएर गाडी चढिसकेको छु घर जानको लागि। ल है गाइस, म फाइनली घर पुगिसकेको छु।
ल है गाइज, यो चाहिँ हाम्रो घर है, घर सानो घर दोलखाको। यो घर जाने हाम्रो सानो घर जाने बाटो। ल हाम्रो घरमा नजिकै आइसकेको छौँ हामी। यो चाहिँ हाम्रो उस है चुला। अब म फाइनली हाम्रो भित्र छिर्छु। वा ल, यो हाम्रो जुत्ता पारेको मकै, अनि त्यसपछि यो बोरामा भएको सबै हाम्रो मकै हो हैन। अनि यो ओछ्यान, यो चाहिँ म सुत्ने ओछ्यान। अनि यतापट्टि चाहिँ बुबा सुत्नुहुन्छ, बुबाको ओछ्यान यो।
अनि त्यसपछि यो हाम्रो ग्यास सिलिन्डर, हाम्रो यो चुल्हा है, ग्यास चुल्हा। यहाँ हाम्रो सानो घर है यो चाहिँ, यो घर। अनि यो ढोका, अनि यो हाम्रो लुगा उसहरू राख्ने ठाउँ है, यता लुगा झुन्ड्याउने ठाउँहरू। यो हाम्रो काले, काले मेरो कालु कति सुबानी कालु छ है, केही गर्दैन हाम्रो काले यो। अनि यतातिर चाहिँ काले के खाने घाँस, कालेलाई हाल्ने घाँस। यो हाम्रो दाउराहरू, यो हाम्रो सानो घरको छतहरू है। ल हेरौँ गाइजहरू, यो चाहिँ आगो बाल्नको लागि।
यो चाहिँ मकैको खोयाहरू है।
यो चाहिँ हाम्रो भैँसीलाई खुवाउने यो हाम्रो खोस्टा मकैको। यो चाहिँ हाम्रो नजिकै सानो घरको धारा है। अनि आजभोलि चाहिँ एकदमै साउनमा हरियो भइरहेछ धानहरू, हेर्नुहोस्। यो हाम्रो खेतको धान है, यो हाम्रो खेतको धान हेर्नु कस्तो हरियो छ है गाइजहरू। यो धान हेर्नुहोस् हरियो भइरहेछ। यो चाहिँ भटमासहरू है गाइजहरू, भटमास।